भनिन्छ हँसी मजाक गर्नु, तर हद पार नगर्नु। हदभन्दा ज्यादा मजाक हानिकारक हुन्छ। आजको हाम्रो पहिलो स्टोरीमा पनि हँसी मजाक गर्दा गर्दै घटेको अनौठो घटनासँग सम्बन्धित छ। यो घटना हो हेटौडाको। हेटौडामा बस्ने चारजना साथीहरूको। हामीलाई स्टोरी पठाउनु हुने श्रोता र उहाँको साथीहरूको पर्सनल लाइफमा कुनै पनि प्रकारको असर नपरोस् भन्ने कारणले यो एपिसोडमा नाम परिवर्तन गरेका छौँ। चारजना साथीहरू निकै चञ्चले स्वभावका, सबैजना 16देखि 19 वर्षका। यो उमेरमा थुप्रै खाले शारीरिक र मानसिक परिवर्तन आउने गर्छन्। ससाना कुरामा हाँस्ने अनि रिसाउने भइरहन्छ। प्रिया, समीर, विनम र अर्जुन गरेर जम्मा चारजना निकै मिल्ने साथी थिए। उनीहरूमध्ये विनम भने निकै डरपोक थिइन्। उसलाई भूतप्रेतको कथा र फिल्महरू हेर्दा निकै डर लाग्थ्यो। उनी डराएको देखेर बाँकी साथीहरू मज्जा लिन्थे। विनमलाई तर्साउने कुनै पनि मौका छाड्दैनथिए। त्यो ग्रुपमा सबैभन्दा चञ्चले भने समीर थियो। समीर विनमलाई मन पराउँथ्यो, त्यसैले प्राय विनमसँग जिस्कने र मजाक गर्ने समीर नै हुन्थ्यो। एक दिनको कुरा हो, विनमको आमा र बुवा आफन्तको बिहेका लागि पोखरा जानुभएको थियो। त्यही मौका पारेर उसले साथीहरूलाई घर बोलाएकी थिइन्। रातभर पार्टी गर्ने उनीहरूले प्लान बनाएका थिए। शुक्रबारको दिन थियो। स्कुलको हाफ टाइम सकेर सबैजना विनमको घरमा भेट्नेवाला थिए। विनमको घर जानु अघि समीरले अर्जुन र प्रियालाई बोलाएर विनमलाई तर्साउने प्लान बनायो। प्लान अनुसार समीर, प्रिया र अर्जुन मिलेर विनमलाई भूत बोलाउने गेम खेल्न लगाउनेवाला थियो। त्यसपछि समीर आत्मा चढेको नाटक गरेर विनमलाई तर्साउनेवाला थियो। त्यसको लागि समीरले घरैबाट ढ्याङ्ग्रो बोकेर ल्याएको थियो। त्यसपछि सबैजना विनमको घरमा भेला भए। सबैजनाले समीरको प्लान अनुसार भूत बोलाउने गेम खेल्न विनमलाई कर गरे। सुरु सुरुमा त उसले नाइ त्यस्तो गेम नखेल्ने भनेर भनिन्, तर सबैले कर गरेपछि ऊ पनि खेल्न तयार भइन्। त्यसपछि समीरले उसको नाटक सुरु गर्न थाल्यो। समीरको मामा झाँक्री हुनुहुन्थ्यो। ऊ बेला बेला उसको मामा चिन्ता बसेको हेर्थ्यो। त्यही देखेर उसले मामा जस्तै नक्कल गर्न थाल्यो। उसले कोठामा अक्षता, अबिर र कुखुराका प्वाखहरू राखेका थिए। अक्षताले गोलो घेरा बनाएर ऊ बीचमा बसेको थियो। त्यसपछि उसले ढ्याङ्ग्रो ठट्याउन थाल्यो। रातको 8-9 बजेको थियो। पुरै घर ढ्याङ्ग्रोको आवाजले थर्केको थियो। विनम भने डरले कुनामा बसेकी थिइन्। अर्जुन र प्रिया विनमलाई देखेर खितिति हाँसिरहेका थिए। समीर ढ्याङ्ग्रो झन् जोरले बजाउँदै थियो। ऊ काँपेको नाटक गरिरहेको थियो। ऊ पनि बेला बेला विनमलाई हेर्दै हाँसिरहेको थियो। विनम डरले घोप्टो परेर कुनामै बसिरहेकी थिइन्। समीर अझ काँप्दै ढ्याङ्ग्रो बजाइरहेको थियो। विनम डराएर भयो अब यो गेम नखेलौ भनेर भनिन्, तर समीर रोक्नै रोकिएन। प्रिया र अर्जुन समीर कुन बेला रोकिन्छ भनेर पर्खिरहेका थिए, तर ऊ रोकिने कुनै छाटकाट नै थिएन। 4-5 मिनट बितिसक्दा पनि समीर रोकिएन। त्यसपछि अर्जुनले ओइ समीर, धेरै नाटक भयो, अब बन्द गर भनेर भन्यो। तर पनि उसले अर्जुनको कुरा सुनेन। ऊ आँखा चिम्म गरी सिलिङतिर टाउको फर्काएर बरबराइरहेको थियो। प्रियालाई अति लागेर ऊ समीरलाई झकझकाउन छेउमा गयो। ऊ नजिक पुग्ने बित्तिकै समीर जुरुक्क उठ्यो अनि आँखा खोल्यो। उसको आँखा लाल गेडी जस्तै राता थिए। त्यसपछि सबैजना डराए। समीर झन् धेरै काँप्दै बुरुक बुरुक उफ्रिँदै थियो। ऊ ठुलो आवाजमा चिच्याउँदै फलाक्न थाल्यो। समीरले जिन्दगीमा मगर भाषा एक शब्द पनि जानेको थिएन, तर त्यो समय ऊ पुरै मगर भाषामा फलाकिरहेको थियो। त्यो देखेर सबैजना डराएका थिए।
समीरको शरीरमा साँच्चीकै आत्मा चढेको थियो। प्रिया र अर्जुनले उसलाई कसेर पकार्न खोजे, तर समीरको शरीरमा निकै तागत थियो। उनीहरू दुवैलाई सजिलै ढकेलेर भुइँमा लडाइदियो। विनम भने डरले गर्दा बेहोस नै भइसकेकी थिइन्। प्रिया र अर्जुन दोधारमा थिए के गर्ने भनेर। समीर पुरै आत्माको वशमा थियो। ऊ कुनै इन्जिन जस्तै थरथरी कामिरहेको थियो। शरीर फतक्कै गलेर पसिना चिटचिट आइसकेको थियो, तर पनि ऊ रोकिएको थिएन। ऊ बीचबीचमा रातो आँखा खोल्दै हाँस्थ्यो अनि रुन्थ्यो। बुझ्दै नबुझिने भाषामा चिच्याउँथ्यो अनि बुरुक बुरुक उफ्रिन्थ्यो। अति नै भएपछि प्रिया सहयोग माग्न बाहिर निस्किन्। अर्जुन भने समीरलाई सम्हाल्ने प्रयास गरिरहेको थियो। प्रिया नआइन्जेलसम्म अर्जुनले जे देख्यो त्यो निकै डरलाग्दो थियो। समीर आफ्नो निधार भुइँमा ठोक्काइरहेको थियो। यस्तो लाग्थ्यो ऊ कसैलाई ढोगिरहेको थियो। ढोगिरहँदा समीरको मुखबाट सुदूरपश्चिमेली शब्दहरू निस्किरहेका थिए। त्यसपछि समीरले लगातार अनौठो क्रियाकलापहरू देखाउन थाल्यो। ऊ आफ्नै गालामा थप्पड हिर्काउँथ्यो। अर्जुन जति रोक्न खोज्थ्यो समीर उसलाई धकेलेर लडाइदिन्थ्यो। समीरको गाला थप्पड हानेर सुन्निसकेको थियो। करिब 10 मिनटपछि प्रिया मान्छेहरू बटुलेर आएकी थिइन्। ती मान्छेहरूमा एकजना झाँक्री पनि थिए। ती झाँक्रीले फुकेर समीरको शरीरबाट आत्मा निकालिदियो। त्यसपछि ती झाँक्रीले चारैजनालाई खुब गाली गर्नुभयो। समीरको शरीरमा त्यो रात 2 आत्मा र 5 देवता चढेको थियो। समीरले उसको मामाको नक्कल गर्दा झुक्किएर शरीरलाई खाली बनाएको थियो। त्यस्तो शरीरमा देवता र आत्मा दुवैले सजिलै बाटो पाउँछ। समीरले आत्मा पस्ने बाटो खोलेको थियो, तर फर्काउने मन्त्र उसलाई थाहा थिएन। झाँक्रीको अनुसार समीर निकै भाग्यमानी थियो। एक भन्दा बढी आत्मा चढेको मान्छेहरूको सातो कमै मात्रामा मात्र फर्कन्छ। समीर पछि गएर एकदम शक्तिशाली तान्त्रिक वा झाँक्री बन्न सक्ने कुरा पनि झाँक्रीले भनेको थियो। हेलो, मेरो नाम ईशा थापा हो। मलाई हरर स्टोरिज, थ्रिलर मुभिज र क्राइम डकुमेन्ट्रिजहरू हेर्न निकै मनपर्छ। स्पेसल्ली रेडिटमा लेखिएको हरर स्टोरिजहरू निकै डरलाग्दो हुन्छन्। त्यसैले म म्याक्सिमम टाइम रेडिट स्क्रोल गरिरहेको हुन्छु। एक दिन मैले मेरै छिमेकीको रियल हरर स्टोरी रेडिटमा देखेकी थिएँ। छिमेकीको घरमा तर्साएको हल्ला सुनेकी त थिएँ, तर फुल स्टोरी त्यो पढेपछि मात्र थाहा भयो। मैले त्यो रियल स्टोरीलाई जस्ताको त्यस्तै कपी पेस्ट गरेकी छु। रूपन्देहीको विष्णुपुरा रोडमा थुप्रै व्यापारीहरूको पसल र घरहरू छन्। ती व्यापारीहरूमध्ये एकजना स्टिल फ्याक्ट्रीको मालिकको घर पनि त्यहीँ छ। त्यो स्टिल फ्याक्ट्रीको मालिकको घर 2 तले छ, तर अहिले त्यहाँ कोही पनि बस्दैन। धेरैजनाले त्यो घरमा तर्साउँछ भनेर पनि भन्छन्। जबदेखि त्यो घरकी नोकर्नी मरेकी थिइन् तबदेखि घरमा डरलाग्दो घटना घट्न थालेको थियो। त्यो घरमा पहिले सिङ्गल फ्यामिली बस्थे। स्टिल फ्याक्ट्रीको मालिक, उसको श्रीमती, 2 छोरा र नोकर्नी। ती नोकर्नी बोल्न सक्दिनथिन्, तर घरको काम भने सबै गर्थिन्। हल्ला अनुसार ती स्टिल फ्याक्ट्रीको मालिकले नोकर्नीलाई बिना कुनै ज्याला राखेका थिए, तर खाना र बस्न भने दिएका थिए। सबै कुरा ठिकै चलिरहेको थियो। अचानक कोभिड आइदियो। त्यसपछि सबै कुरा ठप्प रोकियो। स्टिल फ्याक्ट्रीको मालिक ठुलो घाटामा गयो। त्यसपछि उसले दिनरात रक्सी खान थालेको थियो। रातभर श्रीमती र नोकर्नीलाई पिट्ने र गाली गर्न थाल्यो। लकडाउन झन बढ्दै गयो। त्यसपछि त स्टिल फ्याक्ट्रीको मालिक पुरै पागल नै भइसकेको थियो। कुनै दिन पनि झगडा नगरेको दिन नै हुँदैन थियो। एक दिन अचानक त्यो घरमा एम्बुलेन्स आयो। ती नोकर्नीलाई कोरोना लागेको थियो। हस्पिटल लगेर जाँदा उसको मृत्यु भइसकेको थियो। ती नोकर्नीको मृत्यु निकै शङ्का लाग्दो थियो। उसको गाउँघर कसैलाई पनि थाहा थिएन। त्यसैले अन्तिम संस्कार फाट्टफुट्ट गरियो। कतिलाई त ती नोकर्नी मरिन् भन्ने कुरा पनि थाहा थिएन। त्यसपछि डरलाग्दो घटनाहरू घट्न थाल्यो। त्यो घरमा रातमा किचनबाट चक्कु र थालहरू बजेको आवाजहरू आउँथ्यो। सामानहरू आफसे आफ खस्ने गर्थ्यो। सिँढीमा चढ्दा पनि कुनै कालो छायाले पछ्याएको जस्तो महसुस हुन्थ्यो। त्यो समय लकडाउन भएको कारण बाहिर निस्कन पनि मिल्दैन थियो। ती स्टिल फ्याक्ट्रीको मालिकको परिवारहरू डरले पुरै बिरामी जस्तै घटेका थिए। त्यसपछि अन्त्यमा केही नलागेर उनीहरूले एउटा बाबालाई बोलाए। बाबाले घरको पूजा गर्यो। घरको पूजा गर्दा अचम्मको कुरा थाहा भयो। बाबाले भनेअनुसार ती नोकर्नीको आत्मा घर वरिपरि घुमिरहेको छ। अचानक मृत्यु भएको कारण ती नोकर्नीको आत्मालाई आफू मरेको थाहा नै थिएन। त्यसैले जानी नजानी उसको आत्माले तर्साइरहेको थियो। नोकर्नीले त्यो घरलाई आफ्नै घर सम्झेको कारणले उसको आत्मा छुडाउन निकै गाह्रो थियो। त्यसैले त्यो घर छाडेकै राम्रो भनेर बाबाले भन्यो। त्यसपछि ती स्टिल फ्याक्ट्रीको मालिक र उसको परिवार त्यहाँको घर छाडेर काठमाडौँमा बस्न थाले।